राज्यमन्त्रीलाई यो विज्ञप्ति हामीले ज्ञापन पत्र बुझायौँ। रेस्पोन्स ठिकै छ, उहाँले अझै मन्त्रीसँग सहकार्य गर्ने, तारलाई तपाईँको डोनेसन दिन्छन् र यिनै माफियाले तपाईँको फेरि धरानमा भयो, चितवनमा भयो, अब झापामा त्यत्रो जुलुस सहित निक्लेको छ, कैलालीमा भएको छ। होइन, अब सफल पार्नका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। अब सरकारले पुरा गरेन भने त सरकार तपाईँको 62-63को जनआन्दोलन देख्नुभयो, 46 सालको जनआन्दोलन देख्नुभयो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
के छ आज स्वास्थ्य मन्त्रालयमा?
स्वास्थ्य मन्त्रालयमा आज हाम्रो काम चाहिँ गोविन्द केसीलाई जबरजस्ती जुन हिसाबले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेको अवस्थामा र डाक्टर गोविन्द केसीलाई हरेक पटक उहाँका मागमाथि जसरी सरकारले बारम्बार झुक्क्याउने खेल खेलेको छ, यसका विरुद्धमा अब गोविन्द केसीका मागलाई पुरा गरून्, स्वास्थ्य मन्त्रीले स्वयं यो कुरालाई सिरियसली रूपमा लगुन् र अर्को कुरो देशैभरि उठिरहेका गोविन्द केसीको लागि आन्दोलनलाई साथ र समर्थन गरून् र गोविन्द केसीको मागलाई छिटोभन्दा छिटो सम्बोधन गरून्। कारण किनभने गोविन्द केसी एउटा राजनीतिक दलको जस्तो कमाई खाने जस्तो भाँडो जस्तो बनेको अवस्था सिर्जना छ। काङ्ग्रेस सरकारमा गयो नेकपाका मान्छेहरू गोविन्द केसीलाई उचाल्ने, अनि फेरि नेकपा सरकारमा गयो काङ्ग्रेसका मान्छे समातेर फेरि नेकपालाई उचाल्ने, गोविन्द केसीलाई उचाल्ने जस्तो गरेर जसरी यो राजनीतिक खिचातानीको बिचमा गोविन्द केसी जस्तो एउटा स्वतन्त्र गैर राजनीतिक व्यक्ति जस्तो हामी जस्तै गैर राजनीतिक व्यक्तिलाई जुन प्रयोगको राजनीतिक भएको छ, यो नभएर गोविन्द केसीले उठाउनु भएको निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइका लागि, थप एमडीको पढाइका लागि जुन उहाँ अनसन बस्नु भएको छ, गोविन्द केसीको यो मागलाई सरकारले जसरी गोविन्द केसीलाई एउटा आतङ्ककारी जसरी बेला बेला दुःख दिने, बेला बेला तपाईँको उहाँका मागलाई सम्बोधन नगर्ने गरेको छ, यो गोविन्द केसीको मागलाई समर्थन गरोस् र यो स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र हामी बुझाउँदैछौँ, स्वास्थ्य मन्त्रालयमा बुझाउँदैछौँ। त्यो भएको हुँदाखेरि यसलाई छिटोभन्दा छिटो सम्बोधन गरियोस्, गोविन्द केसीको जीवन रक्षा गरियोस्।
टाइम लिएर आउनु भएको छ?
ल, टाइम लिएर आएको छ हामीले 12 बजेको टाइम छ। हस्, धन्यवाद। हामी त्यसपछि
हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरू ज्ञानेन्द्र शाही, त्यसै गरी डाक्टर नन्द काफ्री लगायतका अभियन्ताहरू स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाउनका लागि स्वास्थ्य मन्त्रालयमा प्रवेश गर्नुभएको छ।
अरूलाई मैले नमस्कार गरेँ है, बाहिर बस्नु है, साथीहरू बाहिर बस।
सन्तोष बसे छोड्नु त्यहाँ। यहाँ बाटा नउभि।
हामीले सम्बोधन गरेका थियौँ, स्वास्थ्य मन्त्री होम आइसोलेसनमा हुनुहुन्छ र हामीले राज्य मन्त्रीलाई यो विज्ञप्ति हामीले ज्ञापन पत्र बुझायौँ।
हजुर हजुर
डाक्टर केसीका मागमा हामी सकारात्मक छौँ र हामी उनका मागलाई पुरा गर्न तयार छौँ भन्ने जस्तो कुरा र उहाँले अझै फुल मन्त्रीसँग म सहकार्य गर्ने भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
हामीले राज्य मन्त्रीलाई हाम्रा मागहरू पेस गऱ्यौँ। हाम्रा मागहरू के के थिए भने डाक्टर गोविन्द केसीको जीवन रक्षा होस् र उनका मागलाई ख्यालठट्टा नगरियोस्।
हजुर
पटक पटक डाक्टर गोविन्द केसीका मागलाई ख्यालठट्टा गरेर राज्यले पटक पटक झुक्क्याउने जो कोसिस गरेको छ त्यो कोसिस चाहिँ अब सुरु नगरोस्।
हजुर
र अनि अर्को कुरा भनेको जसरी स्वास्थ्य र शिक्षा फ्री र निःशुल्क भनेर डाक्टर गोविन्द केसीले उठाउनुभएका एजेन्डा हामी सम्पूर्ण नेपालीका एजेन्डा हुन् र यी एजेन्डामाथि सरकारको हाम्रो संविधानमै लेखेको छ कि निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा भनेर नेपालको हाम्रो संवैधानिक हक अर्थात् नैसर्गिक हक पर्छ, तर त्यो अहिले पटक राज्यले र सरकारले त्यो काम गरेको देखिँदैन।
हजुर हजुर हजुर
र गोविन्द केसीलाई जसरी एउटा अपहरण शैली गर्ने बेला बेला जसरी दुःख कष्ट दिने, उहाँको जीवनमाथि चाहिँ राज्यले कुनै किसिमको खेलवाड नगरोस्। यदि त्यो किसिमको खेलवाड भयो भने आम नेपाली नागरिकहरू चुपचाप बस्ने छैनन् र त्यसबाट सिर्जित हुने उत्पन्न हुने जति पनि घटनाहरू छन्, जति पनि दुर्घटना छन्, यो दुर्घटना स्वयं सरकार जिम्मेवारी हुनेछ भनेर हामीले मन्त्रीज्यूलाई बताएका छौँ।
हजुर। राज्यमन्त्रीले के भन्नुभयो?
रेस्पोन्स ठिकै छ, उहाँले अझै मन्त्रीसँग सहकार्य गर्ने, तर मन्त्री अहिले होम आइसोलेसनमा भएको हुँदाखेरि अप्ठ्यारो पर्यो।
हजुर
हामीले राज्यमन्त्रीलाई दियौँ, राज्यमन्त्री पनि यो मन्त्रालयको विशिष्ट व्यक्ति हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको, र यसलाई सम्बोधन गर्ने हामी चाँडोभन्दा चाँडो कोसिस गर्नेछौँ भन्ने कुरा भयो।
हजुर। तपाईँलाई विश्वास लाग्यो?
विश्वास त छैन, अहिले पनि छैन अझै, तर अहिले विश्वास गरौँ भन्ने भएको छ। कारण किनभने पटक पटक झुकाइएको छ, आज होइन नि। डाक्टर गोविन्द केसीको यो अनसन 19औं अनसन, हरेक पटक जसको सरकार भए पनि झुक्क्याउँछ।
हजुर।
आज नेकपाको सरकार छ, उसले पनि झुक्क्याएको छ, हिजो कङ्ग्रेसको सरकार थियो उसले पनि झुक्काएको थियो, भोलि अर्को कुनै एउटा हिजो अरू कुनै दलहरूका सरकार भए पनि उनले झुक्काएकै छ।
हजुर।
चाहे बाबुराम भट्टराईको सरकार होस्, उनले पनि झुक्काएकै हो। गोविन्द केसीका मागहरूलाई यो किनभने स्वास्थ्य शिक्षा माफियाले चलाएको छ नेपाल, माफिया तन्त्र हाबी छ। यी माफियाहरूले नै तपाईँको चुनाव गराउँछन्, यिनै माफियाहरूले गर्दाखेरि यी नेताहरूलाई तपाईँको डोनेसन दिन्छन् र यिनै माफियाले तपाईँको फेरि तपाईँले अहिले नेपालका कुनै पनि स्वास्थ्य क्षेत्रका शैक्षिक संस्थाहरू हेर्नुहोस् त, कुनै पनि शैक्षिक संस्थाहरू अर्थात् तपाईँको स्वास्थ्य शैक्षिक संस्थाहरू हेर्नुहोस्, शिक्षाका शैक्षिक संस्थाहरू हेर्नुहोस्, यसमा म्याक्सिममभन्दा म्याक्सिमम त्यसको तपाईँको लगानी गर्दा कुनै न कुनै पार्टीको कार्यकर्ता या डोनर हुन्छ।
हजुर।
यसको मतलब के छ भने पछाडि जनतालाई झुक्क्याउने मात्रै, स्वास्थ्य शिक्षा नदिने।
हजुर।
स्वास्थ्य शिक्षा भनेको हामी जनताको नैसर्गिक अधिकार हो। कारण किनभने हामीले कर तिरेका छौँ, त्यो करका आधारमा स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ। आज हेर्नुहोस् त, एउटा डक्टर पढ्नका लागि एमडी गर्दासम्म 1.5 करोड रुपियाँ खर्च हुन्छ।
हजुर।
ऊ बाहिर आइदियो भने के हुन्छ? ऊ बाहिर आएर काम गर्यो भने महिनाको 45,000 तलबमा काम गर्नुपर्छ। क्या उसले आफ्नो ब्याज तिर्न सक्छ?
हजुर।
एउटा नर्सका लागि बिएससी नर्सिङका लागि 15 देखि 20 लाखसम्म पैसा असुल्छन् उनीहरू।
हजुर।
तर त्यो नर्सलाई अहिले कुनै एउटा जानुहोस् त, कुनै पनि एउटा तपाईँको ठुल्ठुला अस्पतालमा जानुहोस्, ती अस्पतालका हामीले विभिन्न मुद्दाहरू हेऱ्यौँ। यहाँभन्दा अगाडि बिएनबीको हेऱ्यौँ हामीले, त्यसपछि गएर ग्रान्डीको हेऱ्यौँ, त्यसपछि गएर हामीले अरू धेरै अस्पतालको हेरेका छौँ। ती अस्पतालमा हेर्नुहोस् त, महिनाको 14,000 रुपियाँ, महिनाको 11,000 रुपियाँ त्यस्तो किसिमले तपाईँको सुविधा दिएको अवस्था छ।
हजुर।
तर ती अस्पतालले अरबौँ करोडौँ रुपियाँ के गरेका छन्, फाइदा कमाएका छन्। तर नर्सहरूलाई, त्यहाँका चिकित्सकहरूलाई, जुन श्रम गर्ने श्रमिकहरूलाई ठगिरहेका छन्। कति सजिलो, यता नर्सिङ पढाउँदाखेरि पनि पैसा लग्यो, फ्रीमा काम गरायो, फेरि पढेर आए पनि महिनाको 10-12 8 हजारमा काम गरायो, अनि जिन्दगीभरि गर्यो। अनि त्यो भयो हुँदाखेरि युवा जति जनशक्ति त नेपालमा बस्दैन नि यस्तो भयो भने, अनि विदेश जान बाध्य छ।
हजुर हजुर।
अब यस्ता किसिमका गतिविधि नहुन् भनेर हामीले यसमा चेतावनीसहित स्वास्थ्य मन्त्रीलाई चेतावनी हामीले सिधै भनेका छौँ।
सरकारले 19 पटकसम्म गोविन्द केसीको माग पुरा गर्छु भन्दै झुक्क्याइराखेको छ होइन? अब यस पटक झुक्क्याउन नदिनको लागि तपाईँहरूले के दबाब दिनुहुन्छ?
हामी गोविन्द केसीलाई यदि यो मागलाई उहाँहरूले झुक्क्याउनु भयो, बाई the case त्यो मागलाई झुक्क्याउनु भयो र केही गर्नुभयो भने पछाडि हामी गोविन्द केसीका लागि देशभर आन्दोलनको घोषणा गर्छौँ।
हजुर।
र नेपाली नागरिक गोविन्द केसी एकजना आफ्नो लागि होइन, सम्पूर्ण नेपाली जनताका लागि स्वास्थ्य र शिक्षाका लागि हो।
हजुर।
गोविन्द केसी नेपाली जनताको स्वास्थ्य शिक्षा निःशुल्क कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ होस्, जुम्ला जस्तो ठाउँमा हाम्रो धेरै कर्णालीको माथि ठाउँ हो, त्यस्ता ठाउँमा पनि स्वास्थ्यको समूल होस् भनेर राज्यका लागि लडिराख्नु पर्ने एउटा योद्धा हो। उहाँको जीवन रक्षा गर्न र उहाँका माग परिपूर्ति यदि सरकारले गरेन भने सरकारलाई ठुलो समस्या र ठुलो चुनौती हुन सक्छ।
ज्ञानेन्द्रजी, हजुरले जस्तै प्राय आन्दोलन गर्छु मात्रै भन्ने चेतावनी दिने क्रममा सरकारले चाहिँ तपाईँले जिस्काए जस्तो लागेको छ कि जस्तो लाग्छ, के लाग्छ?
होइन, एमसिसीमा त जिस्किया जस्तो त लागेन, रोकिएको छ, फेरि पारित गर्न खोज्दैछन्। यदि हामीहरूले सडक आन्दोलन नगर्दै भए त एमसिसी मङ्सिरको महिनामा पारित, यो कुरा त तपाईँ सबैलाई थाहा छ।
त्यो कुलमानदेखि तपाईँ यसमा आवाज दिइरहनु भएको छ,
कुलमानमा त म अहिले तपाईँसँग बोल्दाखेरि पनि म यहाँ अहिले प्रेसरको दबाई खाइराखेको छु। मेरो बिरामी छु, म बिरामी हुँदाहुँदै पनि म आज उपस्थित भएको छु, किनभने म एन्टिबायोटिक खाइराखेको छु। स्वास्थ्य अवस्था मेरो त्यति ठिक छैन। तर कुलमान घिसिङका लागि त हामीले आन्दोलन त हाम्रा अभियन्ताहरूले गर्नु, हाम्रा साथीहरूले पनि गरे। यतातिर धरानमा भयो, चितवनमा भयो, अब झापामा त्यत्रो जुलुस सहित निक्लेको छ, कैलालीमा भएको छ। र अहिले लकडाउनले अलिकति कोभिडले गर्दाखेरि मान्छे उभिन पाएको छैनन्। र अब त हामी सिस्टमेटिक रूपमै आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ।
तर गोविन्द केसी कुलमान दुवै पक्षको उहाँ चाहिँ सरकारले हेर्ला जस्तो लाग्दैन, चासो
यदि के अब सरकारले हेरेन भने सरकार जनताको हो, जनताले के चाहन्छन् निर्णय जनताले गर्छ, किनभने सरकार जनताको, जनताको इच्छा विपरीत कुनै पनि विश्वका कुनै पनि तानाशाहहरू कुनै पनि सरकार जनताको इच्छा विपरीत गइदियो भने त्यो दुर्घटनामै पर्छ। यो इतिहासले देखाउँछ, यो इतिहास फेरि यहाँ पनि दोहोरिन सक्छ।
तपाईँले केही समय अगाडि के भन्नुभयो भने काङ्ग्रेस सत्तामा हुँदा नेकपाले गोविन्द केसीलाई उचाल्यो, नेकपा सत्तामा हुँदा काङ्ग्रेसले उचाल्यो, अहिले काङ्ग्रेस र नेकपा एउटै पार्टी जस्तो देखिएको छ, तैचुप मैचुपको अवस्थामा छन् दुवैजना, दुवै पक्ष। तसर्थ गोविन्द केसीलाई अहिले तपाईँले उचालिराख्नु भएको छ, यो आरोप लाग्यो भने के जवाफ दिनुहुन्छ?
यो उचाल्ने होइन, आरोप भनेको ज्ञानेन्द्र शाही के त? ज्ञानेन्द्र शाही नेपालको कुनै राजनीतिक दलको कार्यकर्ता हो? हाम्रो कुनै पार्टी सत्ताका लागि भनेर क्रियाशील छ छैन नि।
पार्टी नभए पनि तपाईँको अभियान त सक्रिय छ नि त।
हाम्रो अभियान सक्रिय, नेपालका प्रत्येक अभियान सक्रिय हुनुपर्छ। जब नागरिक सचेत गर्नका लागि अभियन्ताहरू सचेत भएनन् भने नागरिक गुमराहमा पर्छ। गोविन्द केसीको यो त्यहाँभन्दा अगाडिको कुराकानी के भयो भने, मेरो आग्रह के भने सिर्फ तपाईँको राजनीतिक मुद्दा साट्नका लागि मात्र जस्तो गरे जस्तो यी दलहरूले गर्दै, अब यो नगरौँ।
हजुर।
आउनुपर्छ, कङ्ग्रेसले फुल समर्थन गर्नुपर्छ, नेकपाले पनि फुल समर्थन गर्नुपर्छ, तर सिर्फ गोविन्द केसीका मागलाई लक्षित गरेर गर्नुपर्छ।
यहाँभन्दा बाहिर अरू राजनीतिक सेकीका लागि गर्नु हुँदैन।
तर 19औं पटकसम्म अनसन बस्दाखेरि कुनै त्यस्तो देखिएन लक्षण।
यस्तो सङ्घर्ष जारी हुन्छ, गर्दै गर्दैनन्। थोमस एल्भा एडिसनले 99 पटकसम्म गर्दाखेरि, 999 पटक गर्दाखेरि, 1000 पटक गर्दाखेरि सफलता मिल्यो। गोविन्द केसी सरले आफ्नो मागमा जहिले पनि अडेको हुनुहुन्छ, उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। हामी नागरिकले नबुझेको हो, तमाम नागरिकहरू एकजुट भएर यदि उपस्थित भइदिए भए सरकार बाध्य हुन्थ्यो कि? हामी नागरिकको कमी हो कि, हामी अभियन्ताहरूको कमी हो कि? अर्थात् सिङ्गो नेपालका नागरिकले गोविन्द केसीलाई अझै बुझेका छैनन् कि उहाँका मागलाई। यो बुझाउन सक्नु र नागरिकले आफ्ना मागलाई अगाडि गोविन्द केसीको थ्रोबाट देख्न सक्नु अबको चाहिँ विकल्प
तपाईँले लामो समयदेखि माफियाको विरोध गर्दै आउनु भएको छ, हरेक क्षेत्रमा माफिया छन्, माफियाले चलाएको सरकार भन्नुहुन्छ, सरकारलाई आरोप लाउँदै आउनु भएको छ भने गोविन्द केसीले उठाएका माग त टोटल माफियाको विरुद्धको आन्दोलन हो, त्यो आन्दोलन कसरी सफल हुन्छ?
हो त होइन। अब सफल पार्नका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। फेरि हामी कस्तो कुरा विषयवस्तुलाई हामी गर्दछौँ भने पछाडि हामी सरकार प्रमुख होइन, हामीले निर्णय गर्ने होइन।
होइन।
हामीले आफ्नो आवाजलाई, हाम्रो एजेन्डालाई, गोविन्द केसीका एजेन्डालाई हामीले एकरूपता र एकसाथका साथ अगाडि जाने हो। अब सरकारले पुरा गरेन भने त सरकार तपाईँको 62-63को जनआन्दोलन देख्नुभयो, 46 सालको जनआन्दोलन देख्नुभयो, विभिन्न चरणबन्धका आन्दोलनले सरकारहरू गिरेका छन्। यो अवस्था पनि त अब सरकारको सिर्जना हुन सक्छ।